तत्कालीन नेकपा माओवादीद्वारा 2052 फागुन 1 गतेदेखि जनयुद्धको उद्घोष गरिए पश्चात उक्त जनयुद्ध एक दशकसम्म चलेको तथ्य सर्वविदितै छ। त्यही जनयुद्धकालीन समयमा 2059 साल कार्तिक 28 गतेको राति ठिक 10 बजे जनमुक्ति सेनाले जुम्ला आक्रमण गरेको थियो। त्यही जुम्ला आक्रमणबाट फर्किँदै गर्दाको अन्तिम सेल्टरमा बास बसेको भोलिपल्ट बिहानैदेखि हामी आफ्नो भागमा परेको जिम्मेवारीको भारी बोकेर एउटा जंगलको बाटो हिँडिरहेका थियौं। म सहित अरू तीनजना साथीहरूले एकजना घाइते महिला सहयोद्धालाई बाँसको स्ट्रेचरमा बोकेका थियौं। केही घण्टाको लगातार हिँडाइपछि थकाइ मार्नलाई हामी एक ठाउँमा सुस्तायौं। त्यही बेला घाइते कमरेड सहयोद्धा कञ्चनले आफूलाई तिर्खा लागेको बताइन्। खुट्टा र घाँटी दुवै ठाउँमा गोली लागेकोले उनको अवस्था निकै नै नाजुक थियो। त्यसैले मैले उनलाई बिस्तारै उठाएर आफ्नो ढाडस दिँदै तुमलिटको पानी पिउन सहयोग गरेँ। दुई चार घुट्की पानी पिएको केही बेरमै उनी आफूलाई साह्रै पीडा भएको बताउँदै छटपटाउन थालिन्। उनको त्यो अघात पीडाको छटपटाहटले मेरो प्रेमिल हृदयमा यति धेरै दर्द पैदा गरिदिएको थियो, मानौ कि मेरो हृदय भर्खरै काटिएको घाउ हो र उनको त्यो छटपटाहट खुर्सानीको धुलो। न त उनको पीडा कम हुँदै गयो, न त उनी छटपटाउन नै छोडिन्। निकै नै लामो समयको अधिकतम छटपटाहटपछि भने उनी शान्त भइन्। मैले सोचे उनको शरीरले पीडाबाट मुक्ति पायो र त उनी छटपटाउन छोडिन्। तर केही समयको अवलोकनपछि थाहा भयो उनको शरीरले पीडाबाट होइन, यो धरतीबाटै मुक्ति पाइसकेको रहेछ। उनको मृत शरीर मेरो काखमा लडिरहेको थियो अनि उनको गोली लागेको घाउबाट बगेको रगत र मेरा आँखाबाट निरन्तर रूपमा बगिरहेका आँसुहरूले मेरो शरीरलाई मात्रै नभएर भित्री हृदयलाई समेत निथ्रुक्क पारिदिए, जसको असर स्वरूप आज पर्यन्त म आफ्नो ओसिलो हृदय बोकेर खुसी नामको प्रकाशका उज्याला र न्याना किरणहरूको खोजी गरिरहेको छु। किन थाहा छ? किनकि मेरो काखमा अन्तिम सास फेरेकी तिनै कमरेड कञ्चनसँग म विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा थिएँ। मेरो काखमा मेरी प्रेमिकाको मृत शरीर लडिरहेको थियो। म उनको त्यही मृत शरीरमा आफ्नो शिर झुकाएर रोइरहेको थिएँ। मसँगै भएका अरू तीनजना साथीहरूले उनको शहादत भएको खबर अन्य कमरेडहरूलाई दिएपछि सबैजना जम्मा हुनुभयो। पार्टीको नियम अनुसार उनको मृत शरीरलाई त्यही जंगलमा गाडेर अन्तिम संस्कार गरियो। त्यस लगतै हामी सबैजना त्यहाँबाट अगाडि बढ्यौं। झण्डै 1 घण्टाको हिँडाइपछि खैकुन्नी के सोचेर हो मैले आफ्नो कमान्डरसँग पिसाब गर्ने अनुमति लिएर हामी हिँडिरहेको बाटोबाट केही भित्रको जंगलमा पसे। जंगलको बीचमा केही बेरसम्म एकहो टोलाउँदै उभिरहेको मैले अनायासै राइफल कक गरेर आफ्नो कञ्चटमा राइफलको नाल तेर्स्याए। साँच्चै भनौँ भने मेरी प्रेमिकाले मेरै काखमा मृत्युवरण गरेपछि मलाई पनि बाँच्नै मन थिएन। मैले कक गरेको राइफल आफ्नो कञ्चटमा फायर गर्नै लागेको के थिए, त्यति नै बेला मेरा आँखा एउटा अनौठो दृश्यमा गएर ठोकिए, जुन दृश्यमा एउटा जीवित सुगा आफ्नो चुच्चोले अर्को मृत सुगाको शरीरलाई जमिनमा घिसारिरहेको थियो। मैले बडो उत्सुकतापूर्वक त्यो दृश्यलाई निहालेर हेरेँ। मृत सुगाको शरीरलाई आफ्नो चुच्चोले जमिनमा घिसार्दै घिसार्दै ल्याइरहेको त्यो जीवित सुगाको आँखाबाट एक तमासले आँसु बर्सिरहेका थिए। उसको त्यो रुवाईलाई देख्दा यस्तो लाग्थ्यो कि उसका आँखा र साउनी आकाशमा कुनै फरक छैन। म यसै पनि धेरै रणभूमिमा आफ्ना थुप्रै सहयोद्धाहरू गुमाउँदाको पीडाले ग्रस्त बोझिलो हृदय बोकेर हिँडेको एक लडाकु। त्यसैमा झन् केही समय अगाडि मात्रै एउटा युद्ध भूमिबाट फर्किँदै गर्दा आफ्नी प्रेमिकाले आफ्नै काखमा मृत्युवरण गरेको घटनाले छेद विच्छेद भएको म सुगाको त्यो अवस्था देखेपछि आफैलाई बिर्सिएर जोड जोडले बेप्रवाहसँग रुन थालेछु। सायद मेरो त्यो अवस्थालाई केही बेरसम्म निहालेछ क्यारे त्यो सुगाले। त्यसैले त होला ऊ भुर्र उडेर मेरो काँधमा आइबस्यो र हामी दुवैजना सँगै भएर बगायौं एउटै दुखाइका आँसुहरू। निकै बेरसम्म मेरो काँधमा बसेर मसँगै रोइरहेको त्यो सुगा अब भने मेरो काँधबाट उडेर मृत सुगा भएको ठाउँसम्म गयो।
र केही समय लगाएर आफ्नो चुच्चो र खुट्टाले एउटा सानो खाडल खनेपछि मृत सुगाको शरीरलाई त्यही खाडलमा पुरिदियो। जति बेला उसका र मेरा आँखाबाट बगेका आँसु कसै गरी पनि रोकिन मानिरहेका थिएनन्। एउटै पीडाबाट गुज्रिरहेका हामी दुईको त्यो भेटलाई म के नाम दिउँ? भाग्य, प्रारब्ध, परिस्थिति, संयोग वा अरू नै केही। जे होस्, त्यो भेट हामी दुवैजनाको लागि वरदान साबित भएको थियो। एकअर्काको पीडाको घाउमा त्यही एकअर्काको पीडाले मलमको काम चाहिँ गरिरहेको थियो। मृतक प्रियजनप्रति आफ्नो कर्तव्य पूरा गरिसकेपछि त्यो सुगा फेरि पनि भुर्र उडेर मेरो काखमा आएर बस्यो। त्यसपछि भने मैले बल्ल आफ्नो जीवनको वास्तविक मूल्य बोध गरेको थिएँ। तत्पश्चात हामी दुवैजना सँगै भएर हजारौं योद्धाहरूको भेटमा सामेल हुँदै अगाडि बढ्यौं। लगातार 2 दिनको यात्रापछि हामी हाम्रो गन्तव्य स्थान जाजरकोट पुगेका थियौं। जुम्ला आक्रमणपछि म एउटा मात्रै लडाईँमा प्रत्यक्ष सहभागी भएर लडेको थिएँ, त्यो हो बेनी आक्रमण। त्यही बेनी आक्रमणमा घाइते भएको कारण मैले अन्य लडाईँहरूमा प्रत्यक्ष सहभागिता जनाउन सकेन। त्यसको केही समयपछि नै पार्टी ऐतिहासिक शान्ति सम्झौतामा गयो। शान्ति सम्झौता पछिका केही महिनाहरू जनमुक्ति सेनाको चितवन शक्तिखोर ब्यारेकमा बिते। त्यसपछि भएको सेना समायोजन प्रक्रियामा मैले स्वैच्छिक अवकाश लिएर घर फर्किए। युद्धमा होमिएको आफ्नो एक्लो सन्तान वर्षौं पछि जीवितै घर फर्किँदा मेरी आमाका आँखा हर्षाश्रुले सिँगारिएका थिए। साँच्चै त्यो समय मलाई मेरी आमाका आँखामा ती खुसीका आँसुहरू यति धेरै सुहाउँदो लागेको थियो, मानौ कि कुनै सुन्दर युवतीको आँखामा बडो आकर्षक ढंगले गाजल पोतिएको छ। वर्षौं पछिको आमा छोराको त्यो भेटमा हामीले बाबालाई खुब याद गरेका थियौं। सरकार पक्षबाट बाबाको निर्मम हत्यापछि नै म युद्धमा होमिएको थिएँ। आमा र मैले बाबाको यादमा आँसु बगाइरहँदा मेरो प्रिय मित्र सुगा पनि हामीसँगै भावुकताको यात्रा गरिरहेको थियो। शान्ति सम्झौतापछि घर फर्किएको पनि 2 दशक बितिसके। घर फर्किएपछि मैले मेरो प्रिय मित्र सुगाको नाम सहयोद्धा राखिदिएको छु। 2 वर्ष अगाडि मात्रै सहयोद्धा र मलाई टुहुरो बनाउँदै आमाले यो संसार छोडेर जानुभयो। स्वर्गवास हुनुभन्दा केही दिन अगाडिसम्म पनि आमाले मेरो विवाह हेर्ने रहर भएको बताउनु भएको थियो। तर मैले मन गाँठो पारेर भनेको थिएँ, आमा, कपडा धोइरहँदा होस् वा शरीर नुहाइरहँदा हामीले प्रयोग गरेको साबुनबाट त्यसको फिज मात्रै अलग्गिएको देख्छौ नि, तर सूक्ष्म रूपमा सोच्नुहोस् त कि त्यो साबुनबाट साबुनको फिज मात्रै अलग्गिएको हो त? पक्कै पनि होइन। साबुनको फिजसँगै बिस्तारै उसको प्राण पनि अलग्गिरहेको हुन्छ। त्यसैले त हामीले साबुनबाट फिज मात्रै अलग्गिएको देख्दा देख्दै ऊ पूर्ण रूपमा विलीन भइदिन्छ। ठिक त्यस्तै देख्नेहरूले त मबाट मेरी कञ्चन छुटिँदा उनी मात्रै टाढिएको देखे, तर यथार्थमा मबाट मेरी कञ्चन टाढिएसँगै मेरो आधा प्राण पनि टाढिसकेको थियो। त्यसैले उनी बिनाको यो आधा प्राणले साथ दिएसम्म एक्लै जीवन बिताइदिन्छु। मैले यसो भनेपछि आमाले कुनै प्रतिक्रिया दिनु भएन, तर मेरो काँधमा बसिरहेको सहयोद्धालाई भने आफ्नै प्रेमिकाको यादले एक मुक्का प्रहार गरेछ क्यारे। उसका आँखाबाट झरेका आँसुहरूले मेरो काँधलाई ओसिलो बनाइदिएका थिए। बेला बेला म सहयोद्धासँग भन्ने गर्छु, मेरी कञ्चनले यो संसार छोडेर गएको पनि अनेकन वर्षहरू बितिसके र पनि मेरो मनको आकाशमा उनका यादका ताराहरू अझैसम्म चम्किरहेका छन्। मैले यसो भनिरहँदा ऊ पनि आफ्नो विगत नामको समुद्रमा पौडिन सुरु गर्छ। सहयोद्धा र म वर्षौंदेखि एउटै पीडाबाट ग्रसित जीवन बाँचिरहेका छौं र हामीले यो अठोट पनि गरिसकेका छौं कि अबको बाँकी जीवन युद्धमा एकअर्काको असल सहयोद्धा बनेर साथ दिइरहनेछौं। Thank you.